Back to my YouTube channel. म हुँ कन्या नेपाल। आज चाहिँ मैले ठ्याक्कै फुलको मालादेखि भिडियो स्टार्ट गरेको छु। ए यो चाहिँ हाम्रो बुवा हो, भ्लग बनाएको देख्न सक्नुहुन्न।
नानी
सो साथीहरू,
तिमी चाहिँ कहिले बनाउँछ यसरी भ्लग?
आज चाहिँ म माइती घरमा छु। माइती घरदेखि भ्लग स्टार्ट गरेको साथीहरू, आज चाहिँ हाम्रो घरमा पूजा छ, त्यही भएर म चाहिँ माला उन्दैछु।
हो र
मैले चाहिँ यहाँ यति धेरै फुल टिपेर ल्याएँ,
फुलै छैन, जम्मा दुईटा माला हुनेछ।
एउटा माला उन्ने। ए बुवालाई चाहिँ दबाई खान हतार भयो अरे, अब खाली पेटमा के के हो, एउटा माला भइहाल्यो।
किन लु
यो एउटा खोल्दै खोल्दै
मम्मीले यहाँ यति ल्याउनु भएको छ नि फुल फुल।
तँलाई तिमीलाई
वा वा साथीहरू, अस्ति 2500को फुल किनेको भनेको थिएँ नि तिहारमा मैले, यहाँ हेर्नु है अहिले कति फुल।
थाम्छ यति।
वा वा नेचर। यहाँ चाहिँ मेरो बुढो छोरो ड्युटी लगाइदिएको छु। यता छ अर्को। म चाहिँ यसरी माला उन्दैछु है। अस्ति तिहारमा चाहिँ 2500को फुल किनेको साथीहरू, अहिले चाहिँ हेर्नु यति धेरै फुल। ला मेरो सियो खुसको बर्बाद। सानो सानो बनाउनु भनेर मैले छोटो धागो बनाएँ। रुक्नु न बाबा, रुक्नु।
अन्त अर्को बाइकमा भइहाल्छ।
मलाई चाहिँ किन देखाउनुहुन्छ हौ?
यो भुवानीलाई चाहिँ एकदम मैले देखाउन जरुरी ठाने, किनकि यसले यस्तो बनाउँदैछ।
ओ यता जोगीको घरमा किन जानु?
यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन, ऋषि हो कि
माथिको जोगीको
पवित्र पवित्र।
ए पवित्र अरे, मलाई थाहा छैन। ल यहाँ चाहिँ यस्तो छ, मैले चाहिँ यति फुल उब्रियो, मैले चाहिँ यतिवटा माला उन्ने, 1 2, अनि यहाँ एउटा चाहिँ छोटो छ, 3 4वटा माला।
तपाईँ किन जानु अनि? यहाँ बस्नु नि, तल
भान्जी।
यता छ पुरेत, सबलाई क्याप्चर गर्छु। यो चाहिँ हाम्रो दाजु, यहाँ चाहिँ मेरो छोरी।
युट्युबरहरू युट्युबरहरू भ्लगिङ
है यसलाई नदेखाउँ, मम्मी यहाँ हुनुहुन्छ, खोइ लुगै लाग्छ छैन। अनि यहाँभित्र चाहिँ क्या साथीहरू, यहाँ रोटी पकाएको यो आगोमा भएन अरे, खै के के भयो अरे, यति रोटी पकाएर बिगार्दा बिगार्दा गरेछ नि त भाइले। यति छ पिठो, पकाउनु पर्ने हो नि त साथीहरू। सो यहाँ स्टार्ट भइरहेको छ, दाजुले सुई सुई हाल्दैछ, उता कृष्णले पनि हाल्दैछ। यहाँ बन्दैछ हाम्रो चाहिँ यस्तो एकदम धमेकादार तरिकाले।
सक्यो छैन यो त्यो अगुङ्गो बनाउने हो, पुर्याउने अब यसले कत्रो मोटो हालेको पिठै छैन
ए यहाँ चाहिँ अघि अगरबत्ती बाली हेरी ठक्क।
हो त्यसरी।
मेरो छोरोलाई चाहिँ झप्पै निन्द्रा लागेको छ अरे, मलाई खोज्दैछ।
फेरि त्यसै गर्छन् सबैले, तान्छन् अगाडि।
यहाँ चाहिँ धमाधम यति काम भइरहेको छ।
ए यो घोल्नुपर्ने
दुइटै भइरहेको छ, तपाईँले त्यसै लाग्नु
होइन, यो सबैमा हालेको।
एउटाले चाहिँ यहाँ के के खोज्दैछ, यिनीहरूले चाहिँ यहाँनिर यो बाँड्दैछन् डोरी। हाम्रो हेमराज पनि लागि पर्नु भएको छ। बहिनी के खाएको नखान। यहाँ चाहिँ क्लासमा यहाँ पेपर लाउँदैछ। यहाँनिर धमाधम फलफुलको चाना काट्ने कार्यक्रम भइरहेछ। यी
भरे यो जोडेर हाल्नु हो
मान्छे नै यसरी देखाउनु पर्ने अरे, म त सिधै यो फलफुल यो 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 देखाउ।
नहल्लाई किन गर्ने क्या?
यो यहाँ भाउजूलाई रोटी पकाएको, यो रोटी पकाउने भाउजू चाहिँ यो हो।
रोटी सोटी बिग्रै
पिठो यति छ, रोटी यति हुँदैछ।
भर्खर आगो बल्दैन,
आगो बल्दैन अरे, अब यहाँ गाह्रो छ यहाँ भाउजूलाई।
बरु म भान्जो हेरिदिन्छु रोटी हाल्ने मान्छे।
हाम्रो दिदीलाई नै यता हुनुहुन्छ हाम्रो जेठी फुपू, हाम्रो बुवाको सबैभन्दा ठुलो दिदी। कोही होइन, भिडियो बनाएको मैले ब्लग सबै क्याप्चर गरेको।
ए ए ए जेठी फुपू किन देखा त त्यसो गर्दाखेरि चाहिँ?
सब ल मेरो बुवाको ठुलो दिदी, मेरो बुवा त यस्तो हुन्छ।
तेरो बाउ
भिडियो बनाएको तेरो बाउ भन्नु जाबे नि तेरो बाउ।
आउने मात्रै
यहाँ सुन न, यहाँ भिडियो बनाउँदैछस्, बाउ त हो नि, अब अरू होइन होला नि त, हो नि त।
ल दाजुले मलाई टिका लगाइदिँदै हुनुहुन्छ यहाँ।
नछप न। पैसा चाहिँ कति खर्चिनुहुन्छ?
पैसा त यहाँ चाहिँ मेरो ठुलो मम्मीको छोरा, ल मेरो छोरा टिका लाउ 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 टिकी टिकी।
म यसमा चाहिँ राम्रो लगाइदिन्छु ल, यसमा चाहिँ म खतरा लगाइदिन्छु, पुस्दैन न होइन, पुस्दैन नि। टिकट आउँ।
के पुस्दैन त्यो मेरो छोराको टिका त्रिशुल बनाइदिनु भएको दाजुले, के मान्थ्यो। ल यता चाहिँ दाजु, यता बुवा उभिराख्नु छ। यहाँ चाहिँ तिनजना होनहार पण्डितहरू पढ्दै हुनुहुन्छ। यता भाउजूले चाना काट्दै हुनुहुन्छ। इस्कुस ताख्ने एकदम पर्फेक्ट रहेछ।
किनिनु खाना पनि दिनु अनि ल्याइदिनु भनेको छ भनेर फकायो।
अब यहाँनेरि रोटी बाहिर, अघि भित्र भएन, अहिले बाहिर धमाधम हुँदैछ रोटी।
जबरजस्ती एउटा छोरो मान्छेबाट लिएर दारीवाल छ अरे, समातेर गाडीमा हुँदै थियो अरे।
रोटी चाहिँ त्यति भयो। अब यहाँ यसले चाहिँ रोटी सुई सुई हाल्छ यहाँ।
अनि देखेर
ल 1
अनि परबाट गाडी नम्बर टिप्न सकेनन्।
2 3 4 5। ल 5वटा रोटी। अब कस्तो मजाले सेती गाई पानी खान जाँदा राति भएर आउनुहुन्छ। अब यहाँ हेर्नु होला 29,000 हो भिनाजु अस्ति भएर किनेको, त्यसो नभन्नु न।
29,000। ल साली ल,
ल राति राति हुन लाग्नुभयो।
मैले यता नानी पनि चेपिराखेको छु, भिडियो नि गरिरहेको छु भनेर देखाउ न।
हाम्रो घरको माहौल चाहिँ अहिले यस्तो छ, पूजाको हाउभाउ। ल मेरो मामा घरको बुढी आमा हजुरआमा हुँदै हुनुहुन्छ। मेरो हातको रोटी ला यत्रो झऱ्यो त, पिठो झर्दैन रहेछ त हातबाट।
अर्को ठाउँ पनि लगाउनु नि हौ, अलिक निकै हात भएर लानु।
अलिक लगाएर स्वाल्ल छोड्दैन,
हो त्यसरी फेरि पनि लगाउनु, फेरि नि।
यसलाई यो सिक्ने
यो त के हो त हौ?
100 रोटी
अलिक सानो पार फेर अलिक नजिकैबाट घुमा,
यसले हात चोप्सी होला हौ।
हो
एकछिन नहाल्नु नहाल्नु, फर्काउन दिनु।
खै मैले फर्स्टचोटि हालेको नि त जिन्दगीमा, यो कति वर्ष, 25औँ वर्ष।
अलिकति अनुहार देख्दिनँ नि त। यस्तो तपाईँले पकाएको साफै जस्तो भयो हौ।
हेत्तेरी जस्तो भएर नि राम्रो भनिदिनु न हौ तपाईँ।
ए साँच्चै राम्रो भयो यो हुन त।
अलि नजिकै फेर, नजिकै पुर्याएन, टाढा नपुर्या।
अलि हतै लाउनु नि,
हो त्यसरी नजिकै, हो त्यसरी
तल हात चोपिएला।
तलै त झन्डै त्यो त मेरो पोलो नि अलिकति, यो तल लाँदा नि चोरिँदो रहेछ।
भयो।
रुक न रुक, भयो।
लगाउनु लगाउनु भटा अर्को पनि लगाइदिनु।
हो त्यसरी।
आज लगाए भोलि लगाए बानी भइहाल्छ नि।
यहाँ
यतातिर
तर गाह्रो काम रहेछ, यति पोलो रहेछ।
छोटो पोलो हिँड्नु कि
सफा हुन्छ नि नारी।
भुत्ला के डढेर सफा चाहिँ हुँदैन त्यति।
जान्नु चाहिँ हो भने मजा आउने रहेछ है, फर्काउने मान्छे पनि हालेको हाले गर्नु भने त, तर नजान्दा चाहिँ गाह्रै हुँदो रहेछ। होइन फर्स्टचोटि हालेको नि त्यतिको त भयो त हौ, राम्रो भनिदिनु न कसैले त।
यतिको रोटी त
आज झन् कसै ऊ
भएकै हो।
फर्काउनु भयो तपाईँले
फर्काएको फर्काएको नि।
धर्नु बनाऊ है, धर्नु बनाऊ है, बनाऊ। जस्तो साथीहरू फर्स्टचोटि मैले हातले रोटी हालेको होइन, हेर्नु कस्तो भयो, ढङ्ग चाहिँ खाएको छैन।
ल है ल।
अब फर्स्टचोटि त कसैको पनि ढङ्ग त हुँदैन, तर उता जाने बेला चाहिँ पिठै सकिँदो रहेछ हौ, सानो झर्छ।
आमामामामा यो त के
भरे भिनाजुलाई त्यही दिनुपर्छ।
खाइहाल्नु मेरोबाट जस्तो नि हाल्छ, मेरोबाटलाई मिठो नमिठो बिगारी स्यान त्यान आजसम्म केही भनेको छैन। ठुलो भयो नि राम्रो भयो त, त्यही चाहिँ बरु हेर्नु न।
अस्ति नै त्यो के को बेलाको हो, सिधा उ गरेको बेला आमा छोरी गुवाए त्यो सिधाको त लगाउनु भरे बुवाले दिएको लान्न पनि नभनिकन खखक्क बोकेर लिएर जानुभयो क्या।
हे मेरोबाट त साँच्चै देउते हो देउते,
यति ज्वाइँ त कहिले पनि छैन भनेको मान्छे।
कहिल्यै गाली गर्नु भन्ने जानै छैन उसले।
अनि लान्न भन्ने म भन्न नि भएन, यता आउनु छोरी यता आउनु भनेर चाहिँ अनि पोको दिएपछि सरक्कै बोक्नु भएर अनि जानु। आमा छोरी टिउटिउटी गए, नलिकन गएछ।
ए भएन पिठै जान,
यति नै हो कि दिएको।
फोन आयो।
ए।
तर बनाउन चाहिँ।
सिक्नुपर्ने रहेछ हौ यो त के।
सिक्न त सिक्नु त पर्छ त त्यसो।
त्यो त हुँदैन।
भयो होइन?
ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईजना इस्कुस काट्न धमाधम छ। मेरो बुढो पनि इस्कुस काट्दै हुन्छ। अनि कालो आउँछ त यताबाट, यताबाट गोरो आउँछ त, यताबाट गोरो आउँदो रहेछ। अनि
साला
मजाले हेर्नु होला। मेरो बुढो चाहिँ ससुरालीमा आएर लाज शर्मा केही नमानिकन गजकन नपरिकन एकदम मजाले मजाले काम गर्नुहुन्छ। यत्तिको ज्वाइँ चाहिँ हुनु पर्यो सबैको भन्नु अरे क्या। ल ल तारिफ चाहिँ अलिक धेरै गरे क्या हो। मम्मीका लागि चाहिँ कान्छो ज्वाइँ एकदम प्यारो, यहाँ ज्वाइँ नभई हुँदैन भन्नुहुन्छ खालि।
होइन हौ, त्यो किरा परेको।
धमाधम हुँदैछ यहाँ।
पानी होइन अलिकति लगा, म सिकाउने छु नि, पढ्न नजाने। कता गयो रुपे?
पूजा गर्दा नि आराम गर्छन्, अचम्म छ हौ। आराम गरी गरी पूजा गरेको चाहिँ मैले देखेको छुइनँ है। लु सो फाइनली यसले चाहिँ यहाँ पकाइसक्यो, किनकि यो कुकमेन हो। यसले चाहिँ तपाईँलाई म देखाइदिन्छु कस्तो पकायो। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तरकारी हो, लदबद दामी मिठो मिठो बास्ना आइरहेछ। पकाउने कुकमेन चाहिँ यहाँ छ, कुकमेन चाहिँ यहाँ छ। अब यो पाकिसक्यो भने झिक्ने त तयार हुनुभएको छ।
सायद कुकमेन देखाउनु न हौ।
सायद कुकमेन यता हुनुहुन्छ, अनि यता चाहिँ खै आगो चोर्ने कुकमेन होला, यस्तै छ। अनि यहाँभित्र पुरी बन्दैछ, पुरी भान्सा हाम्रो दाजु हुनुहुन्छ। अनि
किन
कस्तो पो हो,
बुबाने उठो।
पाको पाको लु निकालौँ। यहाँ चाहिँ खनियो तरकारी यसरी सब्जी। भित्र चाहिँ उहाँ धमाधम पढ्दै हुनुहुन्छ। मेरो बुढो चाहिँ उहाँ गचक्क परेर बस्नुहुन्छ, देखिएको छैन होला, उहाँ हुनुहुन्छ। भाइ र म यहाँ छु, भाइ चाहिँ टाटा र टुटु गर्छ, गन्दे हो नि त, गन्दे गन्दे डरे। यसो साथीहरू हामी चाहिँ यहाँनिर चटपटे खायौँ आएर। अब त्यहाँ पूजा सकेन खाने बेला होइन। ऊ मेरो छोरीको जुत्ती भिजाएर यस्तै बोकेर ल्याएको, खुट्टा निदायो अरे, उहाँ बोक्न गाह्रो भइसक्यो। अघि बिहान चाहिँ हामी यो घरमा आएको थियौँ खाजा खानु, अनि अहिले चाहिँ हामी यहीँनिर चटपटे खान आयौँ। हामी चाहिँ चटपटे खाएर हिँड्यौँ। मेरो छोरो यहाँ छ, छोरी ढाडमा छ। अनि हामी चाहिँ चटपटे खाएर अब लागेको साथीहरू। रोटी खाने बेला कति बेलै भएन, भोक लागिसक्यो क्याउ क्याउ, अनि खानु परेन त। अब छोटा छोटा नाना मुना छन्, भोक लाग्छ। त्यस्तै छ साथीहरू हाम्रो चाहिँ। अब हिँड्यौँ हामी चाहिँ। फाइनली साथीहरू पाती चढाउने बेला भयो। उहाँ आउनुहुन्छ मेरो देव। यता चाहिँ अब भित्रबाट भिडियो गर्न मिलेन, ठाउँै भएन, पुरै यहाँ कसैलाई पनि देखिँदैन, अब टाउको टाउको मात्रै हो। बुढो चाहिँ उता बस्ने भएर मजाले देखिनुहुन्छ प्रष्ट।
पञ्चक्षरमिदं पुण्यव्या पठिचुडिया समितोषि भलोक मपा
पाती चढाउनु मेरो मम्मी छुटिसक्नुभयो, छिटो आउनु छिटो। भिडियो गर्न चाहिँ अप्ठ्यारो भयो साथीहरू। जय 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 जय
जय जय
भजौ वासुदेवाय।
अहिले चाहिँ अलिकति खोइ साथीहरू। ल वासुदेवाय भगवते वासुदेवाय। त्यहाँबाट चाहिँ आउँदैन मलाई त भन्न। ल अब यहाँ फनफनी घुम्दै पूजा गर्दै जान थाल्नुभयो। ल
ढोग्नु पर्दैन, बाहिर लगेर ढोग्ला न।
ल हाम्रो दाजु चाहिँ हिँड्नुभयो, दादालाई चाहिँ ढिलो भइसकेको छ अरे, दादा लाग्नु भयो। ल ओइ सिकेँ मुला, अलि मजाले बजाउनु त भएन। फेरि बजा,
कसले बजाउने?
कसले बजाउनुहुन्छ? को? ल यहाँ चाहिँ फनफनी घर घुमेको घुमे हुनुहुन्छ।
आउनु आउनु, एकचोटि घुम्दा नि हुन्छ, आउनु सक्नुहुन्न भने एकचोटि।
यसले चाहिँ मरिमरि बजाउँदैछ, सकि नसकी भयो नि जसरी पनि बजाउँदैछ, नसा फुल्लाई फुल्लाई।
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ सब कीर्तनी टोलीलाई हो। अब कीर्तन चाहिँ सक्यो। अब हामी चाहिँ यहाँ प्रसादहरू अनि ऊ त्यहाँनिर चाहिँ चिया रेडी गर्दै हुन्छ भाउजूले। म चाहिँ यहाँनिर म चाहिँ यहाँ रेडी गर्दैछु। 20-25 जना हुनुहुन्छ अरे। धनुले चाहिँ यहाँ अपुङ्गो हाल्दैछिन्। बाहिर चाहिँ भन्दै हुनुहुन्छ। अब यो दिनुपर्ने हुन्छ साथीहरू। सो यता चाहिँ मैया दिदी ब्लुका बसेर खाँदै हुनुहुन्छ। सो हाम्रो चाहिँ पूजा यस्तै भयो, रमाइलै भयो। चाहिँ कीर्तन पनि सक्यो। हामी चाहिँ अब त्यही हिजै घर जाने भनेको थियौँ। पूजा चाहिँ अब के भन्छ ढिलो मलाई त के भयो रातिसम्म भएको हुनाले घर जान पाइनौँ। अनि आज चाहिँ घर जाने भनेको साथीहरू, पानी पर्दैछ। अब यत्रो कस्तो घ्यार घ्यार भयो। अनि अहिले चाहिँ पानी पर्दैछ। अब के हुन्छ, कति बेला जान्छौँ थाहा छैन। त्यो साथीहरू भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। बाई बाई मेरो YouTube family. Like comment share गरिदिनु होला। प्रतिक्रिया अवश्य दिन नभुल्नु होला। Bye bye YouTube family.